हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, अहिले भने चाहिँ सेयर मार्केट, सेयर बजार, आइपिओ भन्ने त अहिले सोसल मिडियाहरूमा छ्यापछ्याप्ती कुराकानी भइराखेको हुन्छ, न्युजहरू आइराखेको हुन्छ होइन। त्यसैमध्ये पनि अहिले चाहिँ सेयर बजार कि त सेयर मार्केट चाहिँ अहिले खस्किँदो केही खुम्चिरहेको अवस्था रहेको छ। त्यसैको बारे हामी केही चर्चा गर्ने छौँ साथीहरू। सेयर मार्केट चाहिँ दोस्रो बजारमा चाहिँ कतिसम्म पुगेको थियो होइन, कतिसम्म सेयर किताहरूको कारोबार भएको थियो होइन, कहिले बढी भएको थियो र किन घटिरहेको छ, घट्नुका कारण के त, सेयर बजार अहिले घट्नुको कारण के, कहिलेसम्म घट्छ र कहिलेदेखि चाहिँ माथि जान्छ होइन, बढ्छ भन्ने बारे पनि केही विस्तृत जानकारी होइन, केही छलफल गर्नेछौँ। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म स्किप नगरी हेरिदिनु होला। र त्यस्तै साथीहरू, यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नु होला। हजुर साथीहरू, अहिले चाहिँ के कारणले लगातार चाहिँ सेयर बजार के त डाउन हुँदैछ त भन्ने बारे पनि हामी केही चर्चा गर्नेछौँ। त्यस्तै साथीहरू, नयाँ सरकार गठनको माहौल सँगसँगै त तातिँदै आएको सेयर बजारलाई चाहिँ मौद्रिक नीतिले थप उत्साहित बनाएको थियो। त्यस्तै साथीहरू, यस नयाँ सरकार र मौद्रिक नीतिको सेरोफेरोमा चाहिँ 1.5 महिनाकै अवधिमा चाहिँ नेप्से 2000 बिन्दुबाट एकैचोटि के त 2600 बिन्दुसम्म पनि उक्लिएको थियो होइन, माथि बढिरहेको थियो। त्यसपछिका दिनहरूमा चाहिँ बिस्तारै बढ्न थालेको बजार के त छोटो समयमै 3000 भन्दा पनि माथि बिन्दुसम्म बढेको अवस्था पनि छ। अब त्यस्तै कुरा गर्दाखेरि साथीहरू, यसै गत साउन 31 गते होइन, नेप्सेको सूची अनुसार, सूचक अनुसार होइन, झन्डै चाहिँ के अरे 36 महिनाकै सर्वाधिक उचाइमा पुग्दा कारोबार रकमले हालसम्मकै नयाँ रेकर्ड बनाएको छ यही साउन 31 गते होइन। त्यस्तै चाहिँ रेकर्ड बनाएको थियो भने उक्त दिन करिब 30 अर्ब रुपियाँ बराबरको सेयर कारोबार सहित के त बजारले नयाँ कीर्तिमान कायम पनि गरेको थियो। नेप्सेमा उच्च कारोबार भएको त्यस दिनपछि भने नेप्से सूचकमा गिरावट के त अनुका साथै कारोबार पनि रकम समेत कारोबारको रकम पनि केही खुम्चिरहेको छ, तल झरिरहेको अवस्था रहेको छ। त्यस्तै साउन 31 गते कारोबार रकमले कीर्तिमान कायम गर्दा नेप्से सूचकमा 43.05 अङ्कले बढेर 3000.81 बिन्दुमा पुगेको थियो भने सबभन्दा हाइएस्ट अहिलेसम्मकै हाइएस्ट बिन्दुमा पुगेको थियो भने उक्त दिन भने साथीहरू 29 अरब 95 करोड 85 लाख 19 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको थियो त्यस दिन चाहिँ साथीहरू। त्यसपछि पछिका दिनहरू 9 कारोबार दिनमै नेप्से सूचक 304 अङ्कले ओह्रालो घटेर चाहिँ भदौ 16 गते यही 16 गतेसम्म चाहिँ आइपुग्दा चाहिँ साथीहरू 2695.93 अङ्कमा झरेको थियो साथीहरू। त्यस्तै कारोबारहरूकै कुरा गर्दाखेरि साउन 31 गते होइन नेप्सेमा चाहिँ कति थियो भनेपछि बढेर चाहिँ 3000 होइन .81 बिन्दुसम्म पुगेको थियो भने त्यतिखेरको चाहिँ कारोबार चाहिँ 29 अरब 95 करोड 85 लाख 19 हजार रुपियाँ बराबरको के त सेयर किनबेच कारोबार भएको थियो भने त्यसै साथीहरू अर्को भदौ 2 गते चाहिँ यसको केही घटेर 2966.33 बिन्दुमा केही तल झरेको थियो भने त्यस दिनको कारोबारको कुरा गर्दाखेरि साथीहरू 28 अर्ब 83 करोड अनि 69 लाख अनि 97 हजारसम्म पुगेको थियो। त्यस्तै साथीहरू त्यसपछिको भदौ 5 गतेको हेर्दाखेरि 2968 भनेपछि केही बिन्दु चाहिँ केही पोइन्ट चाहिँ माथि बढेको थियो। बढे पनि सेयर कारोबार चाहिँ केही घटेकै छ, खुम्चेकै छ, जसको कि 18 अर्ब 90 करोड 63 लाखसम्म होइन, त्यसरी 63 लाख 73 हजारसम्मको कारोबार भएको थियो। त्यस्तै साथीहरू 6 गतेको छ, भदौ 6 गतेको चाहिँ 2974 पोइन्ट होइन 86 सम्म पनि पुगेको थियो। त्यसपछि केही बढेको छ हैन। अनि यसको कारोबारको कुरा गर्दाखेरि साथीहरू 19 अर्ब 16 करोड हैन 65 लाख 2 हजारसम्मको कारोबार भएको थियो। त्यस्तै भदौ 9 गतेको हेर्दाखेरि केही त्यसपछि पनि अझै केही झरेको छ हैन, कारोबार केही खुम्चिएको छ। 2894.57सम्म पनि झरेको थियो, त्यहाँसम्म झरेको थियो, त्यो बिन्दुमा पुगेको थियो। र त्यस दिनको कारोबार चाहिँ 19 अर्ब 74 करोड 59 लाख 3800 हैन रुपियाँको सेयर किनबेच कारोबार भएको थियो। त्यस्तै साथीहरू 11 गते भदौ 11 गतेको हेर्दाखेरि 2700 अझ त्योभन्दा पनि तल बिन्दु झरिसकेको छ सेयर मार्केटको, नेप्सेमा छन् तल झरेको छ, 2782.60 हैन सम्मको बिन्दुमा झरेको थियो। त्यस दिनको कारोबार भनेको 28 अर्ब 64 करोड 95 लाख र 33 हजारको कारोबार भएको थियो भने त्यस्तै 12 गतेको कुरा गर्दाखेरि 2786.40 का दरले केही माथि चढेको थियो भनेपछि बिन्दु। त्यस दिनको कारोबारको कुरा गर्दाखेरि 13 अर्ब अनि 72 करोड 73 लाख 68 हजारको कारोबार भएको थियो। त्यस्तै 13 गतेको कुरा गर्दाखेरि साथीहरू भदौ 13 गतेको 27 होइन 2749.57सम्मको बिन्दुमा झरेको थियो। यसरी झर्ने क्रम लगातार चलिरहेको थियो। र त्यस दिनको कारोबारको कुरा गर्दाखेरि 12 अर्ब 24 करोड 36 लाख 13 हजारसम्म पुगेको थियो भने त्यस्तै 16 गतिको कुरा गर्दाखेरि साथीहरू त्योभन्दा झनै झरेर 2695.93सम्म पुगेको थियो। त्यस दिनको कारोबारभन्दा 10 अरब 51 करोड 76 लाख 82 हजारसम्म पुगेको थियो। त्यस्तै साथीहरू अल्पकालीन कारोबारले नाफा बुक गर्दा बजारमा बिक्री दबाब परेको बजार विश्लेषकहरूको अनुमान छ। छोटो अवधिमा नै नेप्से सूचक झन्डै 1000 अङ्कले बढेको थियो भने कतिपय कम्पनीहरूको मूल्य भनेको दोब्बरभन्दा पनि बढी बढेको थियो। र यसरी बढेको बजारबाट ट्रेडरहरूले प्रोफिट बुक गरेको हुन्छन् र प्रोफिट बुक गर्नेहरू सक्रिय हुनु अनि कतिपय चाहिँ पर्ख है हेर भनेर अर्को कुराको लयलयमा बस्दाखेरि चाहिँ सूचकसँगै कारोबारमा के त कारोबार रकममा चाहिँ गिरावट आएको विश्लेषणको अनुमान छ। पछिल्लो समय नेप्सेमा गिरावट आए पनि समग्र सेयर बजारको माहौल भने सकारात्मक नै रहेको छ, किनभने सरकार सेयर र बजार सुधार प्रतिबद्ध देखिएको छ भने बैङ्क वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर घटिरहेको छ। लगानीका अन्य क्षेत्रहरू सूचित अवस्थामै छन्। यता चाहिँ बजारमा चाहिँ नयाँ लगानीकर्ताको प्रवेश चाहिँ भइरहेको केही ब्रोकरहरूले पनि जानकारी दिएका छन्। त्यस्तै साथीहरू संस्थागत लगानीकर्तालाई सेयर कर्जाको क्याप हटाएकोले उनीहरूले आवश्यकता अनुसार लगानी गर्न सक्ने भएका छन्। लाभांशको सिजन सुरु भएको छ। आम लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक देखिएको छ। यी कारणले पनि बजारको औसत यात्रा सकारात्मक हुने विश्लेषण समेत उनीहरूको छ। पछिल्लो समय बजार बढ्दा औसत दैनिक 18 देखि 20 अरब रुपैयाँ बराबरको सेयर खरिद बिक्री भइरहेको थियो भने साथीहरू बढ्दो बजारमा ब्रोकर कम्पनीले उधारोमा पनि यता खरिद गर्न लिमिट दिएका कारण बजारमा उच्च सेयर चाहिँ खरिद बिक्री भएको थियो। तर केही दिन यता चाहिँ बजारमा गिरावट आउन थालेपछि ब्रोकरले उधारो कारोबार चाहिँ गर्नेहरूको लिमिट बन्द गर्न थालेका छन् र उधारो सेयर बिक्रीको प्रेसरले लगानीकर्ता के त बाहिरिएकोले पनि कारोबारमा चाहिँ गिरावट आएको हुन सक्ने एक लगानीकर्ताले नेपाली पैसालाई बताएका छन्।
त्यस्तै साथीहरू।
सेयर बजारमा चाहिँ सुधारको सङ्केतहरू देखा पर्दा ब्रोकरले आफ्ना क्लाइन्टहरू अन्यन्त्र नजाउन् भनेर चाहिँ कतिपय लगानीकर्तालाई चाहिँ उधारो कारोबारका लागि बढी लिमिट समेत दिने गरेका थिए। तर बजार घट्न थालेपछि चाहिँ लिमिटमा चाहिँ कडाइका साथै सेयर बिक्रीका लागि ब्रोकरले प्रेसर दिँदा चाहिँ बजारमा उच्च गिरावट आएको लगानीकर्ताले बताएका छन्। त्यस्तै साथीहरू, नेप्सेका अनुसार चाहिँ सेयर ब्रोकरले आफूले कारोबारका लागि जम्मा गरेको कुल रकमको 50 गुणासम्म चाहिँ कारोबार लिमिट पाउने गर्दछन् भने लगानीकर्ताले चाहिँ 4 गुणासम्म चाहिँ लिमिट पाउने अभ्यास छ। एउटा ब्रोकरले 1 करोड रुपियाँको बैंक ग्यारेन्टी राख्यो भने चाहिँ 50 करोड रुपियाँसम्मको के त कारोबार गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै लगानीकर्ताले चाहिँ आफूले राखे कोलाटलको 4 गुणासम्म कारोबार गर्न पाउने के त व्यवस्था गरेको छ। त्यस्तै हरेक ब्रोकर कम्पनीले आफ्नो कारोबार लिमिट नेप्सेसँग अनुमति मागेको हुन्छ, जसको लागि ब्रोकर कम्पनीले चाहिँ केही रकम पनि नेप्सेमा जम्मा गरेको हुन्छ भने त्यस्तै माग अनुसारको लिमिटभन्दा धेरै ब्रोकर कम्पनीले कारोबार गराउन सक्दैनन् र कारोबार बढाउनको लागि चाहिँ नेप्सेमा ब्रोकर कम्पनीले चाहिँ बैंक ग्यारेन्टी अथवा नेप्सेले तोकेको पैसा जम्मा गरेर आफ्नो लिमिट चाहिँ बढाउन सक्ने व्यवस्था गरेको छ। त्यस्तै साथीहरू, ब्रोकरले दिएको सहुलियतका कारण कतिपय लगानीकर्ताले महिनैसम्म पनि सेयर उधारो खरिद गर्ने र नाफा बुक नभएसम्म होल्ड गर्ने, साथै नाफा आएपछि बिक्री गरेर सोही पैसा मार्फत सेटलमेन्ट गर्ने गरेको छन्। र सेयर बजारमा ठुलो लगानीकर्ता र ब्रोकर कम्पनीले नै उधारोमा सेयर खरिद गर्दा बजारमा अस्थिरता आउने गरेको जानकारी प्राप्त भएको छ। यसरी पनि सेयर बजार के त घट्ने गर्ने बढ्ने क्रम धेरै नै चलिरहेको हुन्छ। त्यस्तै ब्रोकर कम्पनीहरूले आफू खुसी लिमिट दिने र खरिद गर्न लगाएर सेयर होल्ड गर्न लगाउने, साथै पछि सप्लाई कम गराएर सेयर बढाउँदै सोही सेयर बिक्री गरेर सेटलमेन्ट गर्ने काम लामो समयदेखि हुँदै आएको छ। यसले पनि कारोबार के त रकम घटाउन सघाउ पुगेको देखिन्छ। यसले पनि सेयर बजार के त घटिरहेको हुन्छ। यद्यपि पछिल्लो समय घट्दो बैंक ब्याजदर के बैंकिङ प्रणालीमा अधिक तरलता लगायतका कुराहरूले भने अहिले सेयर बजार धेरै तल गइहाल्ने सम्भावना भने कम रहेको जानकारहरूबाट प्राप्त भएको छ। सूचीकृत कम्पनीहरूले पनि गत वर्षको नाफाबाट लाभांश घोषणा गर्न थालेका छन् भने मुलुकको अर्थतन्त्रको सूचक पनि बिस्तारै सकारात्मक बाटोमा हिँड्न थालेको छ। यी कारणले लगानीकर्ताहरू समेत हुनुपर्ने बजारमा जानकारहरूका ले बताइरहेका छन्। त्यस्तै साथीहरू, सरकार र नियमहरू सेयर बजार सुधारप्रति चाहिँ प्रतिबद्ध देखाएका छन् र केन्द्रीय बैङ्कले पछिल्ला दिनहरूमा चाहिँ क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ र बैङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन् र संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा चाहिँ खारेज भएको छ र सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ र यी कारणहरूले केही करेक्सनहरूका के त बावजुद पनि बजारले गति लिन विश्वकित गरेको छ र सेयर बजारका लागि चाहिँ अरू समग्र पक्ष सकारात्मक अवस्थामै रहेकोले नियमित करेक्सन चाहिँ चक्र पुरा भएपछि चाहिँ बजारले पुनः गति लिने, पुनः के त अगाडि बढ्ने अथवा माथिल्लो बिन्दुसम्म पुग्ने के त अनुमान गरिएको छ। यस्तै विविध कारणले गर्दाखेरि साथीहरू, हाम्रो अहिले चाहिँ सेयर मार्केट चाहिँ सेयर बजार चाहिँ अलिकति खस्केको हो, केही खुम्चेको हो कारोबारमा हैन। तर केही दिनपछि पक्कै पनि माथिल्लो बिन्दुमा जानेछ भन्ने आशा गरौँ। हस् साथीहरू, अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू, यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।